रोल्पाको लिबाङमा सञ्चालित मासु पसल तथा फ्रेस हाउस, औषधि पसल र केही किराना पसलहरूको अनुगमन गरिएको छ। नगर उपप्रमुख गीता आचार्यको नेतृत्वमा अनुगमन गरिएको हो। अनुगमनमा जिल्ला प्रशासन, जिल्ला प्रहरी, जिल्ला भेटेरिनरी तथा पशु अस्पताल विज्ञ केन्द्र, स्वास्थ्य कार्यालय, घरेलु तथा सानो उद्योग कार्यालय, रोल्पा उद्योग वाणिज्य संघ लगायतका प्रमुख प्रतिनिधिहरूको उपस्थितिमा अनुगमन कार्य सम्पन्न भएको छ।
बेडकालाई छुट्टै राख्नु भएको छ कि छैन?
यो अनुगमन कार्य रोल्पा नगरपालिकाको स्वास्थ्य शाखा र पशु विकास सेवा शाखाको
बेड कार्टुन त गाडीमै हालिदिने, फर्किने गाडीमा। अब अहिलेसम्म
फर्किने गाडीमा
संयुक्त आयोजनामा भएको हो।
फर्किने गाडीमा
त्यस्तो गर्नु त हुँदैन, त्यसलाई त डिस्पोज गर्नुपर्छ।
अनि अब
कम्पनीले फिर्ता लैजानु।
लग्दैन, अब कहाँ फाल्ने, अब त्यही गाडी आउँछ त्यहीसँगै हालिदिने।
विषादी चाहिँ हाल्न भएन, अरू त लगभग अब अनि एन्टिबायोटिक्सहरू एउटा कार्टुन ठुलो समस्या उहाँकोमा ऊ होला कि यो डिडिएमा दर्ता गर्नुपर्छ नि त स्वास्थ्यको। डिडीले चाहिँ ट्रेनिङ नदिने, इक्जाम नलिने, अनि तर फेरि अनिवार्य हुनुपर्ने। यो अस्ति पनि कुरा गरेँ, उहाँ हाम्रो औषधि व्यवसायको अध्यक्ष पनि हो कि।
रोल्पा नगरपालिकाले आज, नमस्कार सर, रोल्पा लिबाङका विभिन्न फार्मेसीहरू र एग्रोभेटहरू, मासु पसलहरूको अनुगमन गरेको छ। नगर उपप्रमुख गीता आचार्यको नेतृत्वमा यो अनुगमन टोली यसरी सबै फार्मेसी क्लिनिकहरूमा अनुगमनमा लागेको छ।
हस्पिटलमा अहिले
हामीले प्रेसक्राइब गर्नुपर्ने मेडिसिनहरू हुन्छ नि, विशेष गरी यो स्नायु प्रणाली सम्बन्धी मेडिसिनहरू त्यसले डिप्रेसनको बारेमा प्रयोग गर्छ।
यो ट्याब्लेट इन्जेक्सनमा हामीसँग छैन, ट्याब्लेटमा डाइजेपाम पनि छैन। अब त्यो चाहिँ अलिअलि रेकर्ड राख्ने र डाक्टर साहबहरूले हुन्छ कति त फेरि बाहिरबाट खाइरहेको
जस्तै हजुरले कति खरिद गर्नुभयो, कति बिक्री गर्नुभयो भन्ने रेकर्ड राखे हुन्छ।
राख्नु। त्योमा अरू तपाईँले भने जस्तै उसले युज गर्नेवाला त छैन।
एमोटिप्यालिन त भएन नि, त्यहाँ लेखाएको छ कि यहाँ, होइन? त्यो पनि हो होइन।
बच्चा महिला छ, घरहरू यताउताहरू छ नि, फेरि यहाँ जनशक्ति जिरो हुन्छ त।
अब कोही प्रदूषण जस्तो यस्तो हाम्रो यहाँ हेर्नुपर्ने चाहिँ यो हर्लिक्स सेलेक्सहरू यस्ता थप खानेकुराहरू चाहिँ निरन्तर थप दुधसँग चाहिँ खुवाउने हो, तर चाहिँ यो सर्वोत्तम खाने हो भन्ने खालको त्यस्तो लेख्नुहुन्न भन्ने यसमा पनि छैन, मैले हेरेको छु होइन।
एक्स्ट्रा भन्ने हो, अलि यो ग्लुकोज भयो।
अरू बाहिर पनि हेर्नु
सङ्क्रमण गर्ने खालका
हजुर, त्यसमा अनुगमन चलिरहेको छ।
समग्र विशेष।
नगरपालिकामा छ, घरेलुमा छ, उदेवारीमा छ, तुलसीपुरमा छ, गएको त
फ्रिजहरू
भर्खर भर्खर
अनि लाइन जाँदा व्यवस्था के छ?
लाइन जाँदा त आएन सर, मासु धेर राखिन्छ यहाँ। अब ठ्याक्क आज योतिर उब्रिने, योतिर उब्रिन्छ सर।
एउटा कुरा यसरी काठको बनाउन पाइन्न कि मासु पसल दर्ता त गर्नुभयो तपाईँको घरेलु छ।
छै गर्ने उपाय सर, उपाय छ केही नभएर क्या सर, अब गर्ने के?
जस्तो के हुन्छ भने मासु पसलको मापदण्ड छ, राष्ट्रिय पनि प्रदेशले पनि तोकेको छ।
त्यही त हो, त्यही त
यो पक्की घर, पक्की कोठा, सुन्नु न, पक्की घरमा 5 फुट जति टाइल लाग्ने, सेतो टाइल, अनि यो हात हतियारदेखि लिएर सबै काट्ने ठाउँ, फोहोर पानी जाने ठाउँ छुट्टै राख्ने, धुलो धुवाँ हावाहुरी केही भित्र नआउने, त्यस्तो मापदण्ड पुगेकोमा बल्ल मासु पसल चाहिँ दर्ता गरिदिने हो।
हो, मैले त्यो बुझेछु सर। टाइम लाग्ने हो।
अब घरेलुबाट पनि दर्ता गरिहाल्ने, नगरपालिकाबाट पनि दर्ता गर्ने, पछि हामी आउँदाखेरि ए मैले गरेकै त छु, कर तिरेकै छु भन्ने फेरि उहाँहरू
मापदण्ड नपुग्ने। होइन, यस्तो के सर, के भयो भन्दाखेरि एक ठाउँै त्यस्तै छ सर, सबभन्दा ठाउँले हो क्या सर, नत्र यसलाई अलिकति लगानी लगाएर गराऊँ भने नि हुन्थ्यो, ठाउँ सम्म ठाउँ भइहाल्ने हुन्थ्यो, त्यो पनि छैन।
होइन सरले त ऐन कानुनको व्यवस्था कुरा गर्नुभयो
जस्तो भयो क्या।
हो सरले भयो, हो मैले पनि बुझेछु सर, सबै बुझेछु।
ऐन कानुनको व्यवस्था कुरा त अब गर्न पाइएन।
यो मैले यसलाई डेकोरेसन गर्नु पर्ला भन्ने सोच त प्लान त।
अस्ति मासु पसलको अलिअलि सुधारको लागि हामीसँग बजेट पनि थियो होइन, हामी 80,000 दिन्थ्यौँ, त्यो पैसा मलाई लाग्छ सबै खर्च भएन, दुईचोटि तिनचोटि भेटनरीबाट हो क्या सूचना निकाल्यौँ, तर तपाईँहरू आउनु भएन।
हजुर सर, हजुर हजुर हजुर, मलाई थाहै, त्यो थाहै भएन सर मलाई।
रेडियोमा बजाएको बजाइ हुन्छ मालाश्रीले, सबै एफएममा म्याडमहरू सबले फुकेको फुके हुनुहुन्छ पत्रिकामा।
अरू केही नभए सर, यसलाई मैले पलाइ हालेर च्याट्टा लगाएर त्यो बनाएर।
ल अर्को पसल छ त्यो गराउनुहोस्, अब गरेको पैसा छोड्नुहोस् भन्ने कुरो भएन।
हजुर सर।
खाना अनि यस्तो योहरू सबै सरसफाइ गरेर हेर्नु त कालो कहिले देखेको होइन, यसले मासु ढाक्नु भएको छ, यस्ता कुरा चाहिँ तपाईँले नि खाने त हो, हाइजिन हुनुपर्छ क्या।
हो हुन्छ हजुर।
अनि बडो कुखुरा कहाँबाट ल्याउनुहुन्छ?
कुखुरा मैले आफै पाल्छु सर, मेरो कुखुरा फारम पनि दर्ता छ सर।
चल्लाको बिल छ?
चल्ला ल्याएको बिल होइन, मैले जस्तो भेट अरू एग्रोबाट ल्याउँछु सर, डिलरबाट ल्याउनुहुन्छ।
त्यताको महिषीबाट?
हजुर हजुर।
त्यसका बिलहरू राख्नु होला सुरक्षित। अहिले बर्ड फ्लू आएको छ, तराईतिरबाट कुखुरा ल्याउँदाखेरि एकदम के अरे चेक जाँच गरेर स्वास्थ्य सर्टिफिकेट भएका मात्र राख्नु होला।
हजुर।
अहिले फेरि दसैँभरि उस्तैभरि कुखुराको मासु नै बेच्न प्रतिबन्ध लाउनु पर्ने जस्तो छ।
हजुर सर।
आक्रान्त छ।
ल मूल्य सूची छैन। हो कि यसलाई गराउनु त्यही हो, गराउने भने
यो हर्लिक्स खानु मात्र छैन, सेरेलेक्सको कुरा गरेको।
मेरोबाट बच्चा बुढाबुढीले अलि हामी जस्ता उमेरकाको
एक्सपायर डेट
म सेरेलेक्स बेच्ने लिटो बेच्छु। बच्चाको लागि त खास म बेच्ने भने लिटो छ, चक्लेट।
कुन ए कति महिनाको बच्चा आउँछ है?
हजुर।
कति महिनाको बच्चाहरू
बच्चाले लिटो ल्याऊ भन्छ, म लिटो दिन्छु, आमाहरू आउँछन् कति वर्ष।
6 महिना।
6 महिना पुरा भयो कि भएन सोध्नु होला है। अरू चाहिँ स्वास्थ्य भन्छन् होइन, यो चाहिँ तपाईँले खाना 6 महिना पुरा भएपछि थप खानाको लागि हर्लिक्स होस् सेरेलेक्स होस् हुन्छ नि तिनी खानेकुराहरू। अब
झोली बाङ्गेल बनाएको छ भन्छन्, म त यही पोका मगान्छु, यही बेच्छु।
6 महिना पुगेपछि चाहिँ मिल्छ फेरि है।
कति वर्ष आमाहरू आउँछन्।
आमाको दुध व्यापारीले अलिकति जान्नुपर्छ। ठिक छ, ठिकै छ, नगरौँ हेरौँ मात्रै है।
ठाउँ त केही देख्नु पाँचको लाइनमा लगाइदिनु।
आवश्यकता पऱ्यो भने मात्रै हो। ल्याक्टोजेन चाहिँ रहेछ।
बाहिर देखिरह हर्लिक्स।
ल्याक्टोजेन दुध, ल्याक्टोजेन त रहेछ।
हामी चाहिँ रोल्पा नगरपालिकाको टिम अनुगमन हाम्रो हर्लिक्स सेरेलेक्सहरूको त्यो बिक्री वितरण कस्तो एक्सपायर डेटहरू चाहिँ हेर्छौँ।
हो, यो ठ्याक्कै
हजुर।
त्यो ल्याक्टोजेन देखाउनुहोस् त।
हो, त्यो ठ्याक्कै यस्तो देखिने ठाउँमा हुनु भएन है सर, होइन? त्यो ठ्याक्कै यस्तो देखिने ठाउँमा हुनु भएन। म हेर्दाखेरि त्यो चाहिँ देखिने ठाउँमा हुनु भएन। तपाईँलाई थाहा हुनु पऱ्यो, तपाईँ राख्नु भएको छ। यस्तो यो बच्चा
ठ्याक्कै उहाँले यस्तो के भने यो आजको अनुगमन गर्नुको मतलब के भने बच्चाहरूलाई चाहिँ आमाको दुध खुवाउनु मान्छेहरूले यो बट्टाको दुधहरू नखुवाउनु सकेसम्म आवश्यक परे मात्रै खुवाउनु। त्यस कारणले यसलाई प्रचार गरेर दुध भन्दा नि यो राम्रो हो भनेर चाहिँ देखाउनु हुँदैन भन्ने तरिकाले।
आमाको दुध आएर कसले खान्छ र अहिले नबुझेको को छ र?
त्यो भएन
होइन, नबुझेको धेरै छन्।
समस्या पऱ्यो यदि आएन भने।
अब यो चाहिँ जस्तो अब ठुलो बोर्डमा राखेर यो चाहिँ बट्टाको दुध सेरेलेक्स भनेर राख्यो भने मान्छेले दुध खुवाउनु छोड्छन्।
होइन, कुनै ठाउँमा तपाईँले मानौँ कम्पनीबाट आउला एउटा किन्दा दुईवटा फेरि त्यो तपाईँ राख्नुभयो भने त मान्छे ओहो त दुध फ्री रहेछ, यही किनेर खुवाउन भन्ने लाग्न सक्छ कि उहाँहरूलाई।
इमर्जेन्सी पऱ्यो भने कोही होइन, दुधै आएन भने
त्यस्तो कन्डिसनमा त दिन पर्यो होइन। त्यहाँ तपाईँहरू तरिका पनि जान्नु पर्यो होइन।
कस्ता आमाहरू चाहिँ किन्न आउनुहुन्छ विशेष गरेर?
के अरे?
कस्तो आमाहरू चाहिँ किन्न आउनुहुन्छ?
त्यो चाहिँ यदि आमाको दुधै आएन भने त्यस्तोलाई डक्टरले पनि पठाउनुहुन्छ कि यो गएर त्यहाँ सेरेलेक्स किनेर खुवाउनु, यो चाहिँ ल्याक्टोजेन खुवाउनु भनेको सल्लाह दिनुहुन्छ होइन। त्यो चाहिँ अब लान्छ।
अब यो डक्टरको तपाईँले त्यसो गर्नु, डक्टरले चाहिँ सकेसम्म यसलाई प्रेसक्राइब नै गर्नुपर्छ भन्छ, अनि मान्छे दिने भन्छ, नदिनेहरूलाई होइन। आफै आयो भने पनि सल्लाह लिनु पर्ला भनेर।
तत्काल सफा गर्नुहोस्, नत्र सिज गरेर फेरि जरिवाना ठोक्नुपर्छ तपाईँलाई 20-25 हजार। अब कारवाही पहिलो चरणमा यो पहिले
हेटी फ्रिज खोल्ने छ, हेटी फोहोर।
यो अलिकति त्यो फिल्म निकाल्नु पर्ने देखियो।
24 घन्टाभित्र सबै सफा गर्नु, अन्यथा चाहिँ 20,000 जरिवानाको पर्ची काट्ने भनेर लेख्नु होला म्याडम। 24 घन्टाभित्र नगरे अनि काटेर असुल उपरमै जानुपर्छ, त्यस्तो कहाँ हुन्छ? अनि दर्ता छ केही छैन र? ए भाइ, ओ साउजी, दर्ता खै मासु पसल दर्ता छ? चेक गरे नि हुन्छ
संयुक्त त हुँदै
खै यता यता आउनुहोस्।
लागि आएको।
यस्तो त्यहाँनिर कागजपत्र देखाउनुहोस् न, हेर्न आएपछि त कस्तो छन् कि दर्ता नगरेको कागज चाहिँ पुरै खारेजी गरिदिनु पर्छ नि। नभए निर्णय गर्ने म्याडम।
हेर्नु न क्वालिटीको कुराहरू।
बेलुमा म्याडम 24 घन्टाभित्र सबै यो अचनो हटाउने, यो फ्रिज सफा गर्ने, फ्रिजमा भएको मासु मात्र राख्ने, तरकारीलाई अन्यत्र राख्ने, यहाँ सब फोहोर हटाउने, अन्यथा मासु पसल बन्द गरिने भनेर लेखिदिनुहोस्, जरिवाना पनि गरिने भनेर। अनि एउटा पत्री लेखिदिएर म्याडम यिनीहरूलाई चाहिँ त्यो मासु पसल सुधार भोलि बरु एक दुई दिनपछि हेर्न आउने, आउँदा भएन भने चाहिँ यो मासु पसल बन्द गरिएको छ भनेर दर्तै रहन्छ यिनीहरू।
समग्र फलफुल दर्ता अरे होला।
बुझ्ने मान्छे भए त यस्तो लेख्दै लेख्दैन थियो।
अनि यस्तो चिज कहिले काहीँ म्याडम दया माया गरेर होला भनेर हुँदै हुँदैन।
तरकारीहरू सबै त्यो तरकारीहरू सब साइड लगाउनुपर्छ, पछाडि कट्ठामा राखेर कट्ठामा राख्नुहुन्छ बोरो सबै।
हुन्छ, कागजपत्र छ ल्याउनुहोस्।
नानी मूल्य सूची छ, मूल्य सूची यसो सानो बनाएर फरक फेरिरह्यो भने यहाँ लेख्नु मूल्य सूची राख्नु।
ल्याउनु त बहिनी। हवस्, यो मासु नै नराखिने यस्तो यो रजिस्टर यिनी सबै चाहिँ यस्तै राख्नु भन्नुभयो कि बिग्रिन्छ नि त।
यस्तो प्लास्टिकहरू यत्तिकै राख्ने चाहिँ फ्रिज चलाउनु कि
यस्तो यस्तो प्लास्टिक त्यहाँ मासु देखाउनुहोस् त।
तरकारीसँगै बसेको चाहिँ त्यसलाई चाहिँ अलि बन्दै गर्ने व्यवस्था गरी
अनि उ गर्नु होला है, योहरू छ नि सबै यो माथिबाट धुलो मुसाले खसाल्न थाल्यो। बाबालाई भनेर कसलाई भनेर हो यो चाहिँ मेन्टेन गर्नु पऱ्यो।
अस्ति बनाऊ।
के छ भन्नुहोस् त, के गरायो तपाईँले? मासु छ कहिलेको मासु भन्नु त?
हिजो अस्ति दिन काटेको त्यो के हो?
पानी किन छ त? अलि सरसफाइ चाहिँ गर्नुहोस् है। अनि योहरू छ नि भाँडाकुटी धुनु पऱ्यो, चिटिक्क पार्नु पऱ्यो, त्यही मासु छ त्यही फोहोर त्यही फोहोर त्यही फोहोर सधैँभरि हो।
सब
यो टाइल लाउँछु भन्नुभएको त खै लगाएको त?
लाइन।
अस्ति मासु पसल सुधारलाई पैसा थियो, त्यहाँ त निवेदन हाल्नु भएन। अनि यता पनि उहाँले
सबै रेडी पार्नु। अब अलिक सरसफाइ चाहिँ अलिक गर्नु चाहिँ।
अब कोही पुरानै हो,
यो मापदण्ड अनुसार छैन कि।
पहिले पनि छ।
दर्ता भन्दा नि हाइजिन हेर्नु पऱ्यो, दर्ता त लास्टमा आउँछ, दर्ता भइहाल्छ नि।
भिडियोमा पनि देख्नुभयो, अनुगमनका क्रममा केही मासु पसलहरूमा मापदण्ड बिना सञ्चालनमा ल्याइएको अत्याधिक फोहोर भएको मासु काट्ने अचना मासु राख्ने डिफ्रिजमा फोहोर भएको पाइएको छ। यस्तै धेरै पसलहरू किराना, फलफुल, मासु, तरकारी आदि सबै एकै स्थानबाट सञ्चालन भएको पाइएको छ। यस प्रकारले सबै एकै स्थानमा बिक्री वितरण गर्नु मानव स्वास्थ्यका लागि हानिकारक रहेको र यसबाट फोहोर पनि उत्पन्न हुने भएको हुँदा यसलाई व्यवस्थापन गर्नका लागि अनुगमन टोलीले निर्देशन दिएको छ। पहिलो पटकलाई ताकेता गर्ने, यदि पुनः अटेरी गरेमा कानून अनुसारको सजाय जरिवाना समेत गर्ने बताएको हो। अनुगमनका क्रममा सुर्खेती डाँडामा रहेको देउराली माछा पसलमा अत्याधिक फोहोर भेटिएपछि अनुगमन टोलीले सरसफाई गर्ने र दर्ता प्रक्रियामा ल्याउन आग्रह गरेको छ। यस्तै अटेरी गरेमा कडा कारवाही गर्ने समेत बताएको हो। यसै गरी औषधि पसलहरू र किराना पसलहरूमा बेचबिखन गरिएको हर्लिक्स र सेरेलेक्स लगायतका विषयमा समेत कडाई गरिएको छ। बच्चा 6 महिना पुरा भएको खण्डमा आमाको दुध नआउने वा कुनै समस्या देखिएमा मात्रै ती बच्चाका सेर्लेक्सहरू खान दिने तथा लिटोहरू खान दिने, त्यही पनि चिकित्सकको अनुमति मात्रै लिएर खान दिने टोलीले बताएको छ। आमाको दुध आउँदा आउँदै पनि बच्चालाई अनावश्यक रूपमा बाहिरको खानेकुराहरू खुवाउन नहुने अनुगमन टोलीले बताउँदै आएको छ। यस्तै अनुगमनका क्रममा म्याद नाघेका वस्तुहरू जफत गरी उत्तरदायी बनाउने कार्य गरिएको छ। दर्ता प्रक्रियामा नरहेका सबै पसलहरूलाई दर्ता प्रक्रियामा लैजाने, मापदण्ड पुर्याएर मात्र व्यवसाय सञ्चालन गर्ने, म्याद नाघेका सामानहरू बिक्री वितरण रोक्ने लगायतको अनुगमन टोलीले सुझाव दिएको छ। केही तस्बिरहरू हेर्नुहोस्।